म चाहिँ व्यक्ति कतिजना प्रश्न उठायो, आकुडिसी चाहिँ 32 साल चाहिँ आकुडिसी चाहिँ एसडिएफमा किन बस्यो भने मेरो आफ्नो सिद्धान्त र उसमा गयो। अब यही सिद्धान्त चाहिँ मलाई किन मन पर्यो भने चाहिँ जस्तै बोसा सरले जुन चाहिँ कदम उठायो मन पर्यो, भयङ्कर मन पर्यो, मेरो मुटुमा टच भयो। अनि बोसा सरलाई चाहिँ भविष्यमा कुनै खालको आँस आएकोमा चाहिँ कर्मा दिछेन सिक्किमेले चाहिँ हर सायद यो काम मेरो पार्टीको कतिवटा मन्त्रीले त्यति बेला भएको मन्त्रीले गर्नु सकेन, म त्यसलाई म स्वीकार्छु। तर बोसा सरले जुन चाहिँ काम गर्नुभयो आज उहाँ अर्कै अब रुलिङ पार्टीबाट उहाँ मन्त्री हुनुहुन्छ, उहाँले गर्नु हुँदैछ। त्यसलाई हामी फुल फ्लेजर सम्पूर्ण गाउँ बस्तीबाट पनि यो प्रश्न उठ्दैछ, सबले मन भन्न सकेको छैन, सबले मन्त्री साहबको यो कदमलाई चाहिँ भयङ्कर मन परिरहेको छ।
उगेन, तेरो हात फ्याँक्ने कुरा चाहिँ ठिक छैन। अरू गर्छ नि तेरो सातो
हमेसा तपाईँलाई मन्त्री साहब तपाईँलाई हमेसा सपोर्ट गर्छ। त्यो दिन ज्यान दिनु पर्यो या के गर्नु पर्यो भने मन्त्री साहबलाई चाहिँ म चाहिँ तयार छु। किन तपाईँले सिक्किमेको लागि आउँदो पिँढीको लागि किन खुसी लाग्छ बोसा सरलाई, बोसा सरले पनि चिन्नुहुन्छ होला, आकुडिसी भनेर चाहिँ चिन्नुहुन्छ, कर्मा दिछेन हो। तर तपाईँ जब चाहिँ एसकेएमको टिकट पाएर मन्त्री भन्नुभयो, तपाईँले जुन चाहिँ युडिएसटीको परिवार सम्हाल्नुभयो, तपाईँले जुन चाहिँ कदम उठाउँदैछ, पक्का तपाईँ पनि सिक्किम आमाको छोरा रहेछ भन्ने चाहिँ म साँच्चै नै व्यक्तिगत तर्फबाट तपाईँलाई दस्तो तोपको सलाम छ। तपाईँलाई यस्तै काम गर्नुहोस् न, चाहे रुलिङ होस् या अपोजिसन, सबले सपोर्ट गर्छ तपाईँहरूलाई, पक्का सपोर्ट गर्छ। त्यस कारणले गर्दा बोसा सरलाई चाहिँ म राजनीतिको क्षेत्रमा अर्कै भए तापनि तपाईँलाई परेकोमा, तपाईँको यो कदम उठाएकोमा चाहिँ म चाहिँ फुल सपोर्ट गर्छु भनेर चाहिँ म व्यक्तिगत तर्फबाट चाहिँ म गर्न चाहन्छु।
त्यो दुलाई दिनुपर्छ। खा।
त्यस कारणले गर्दाखेरि म बोसा सर युडिएसटीको मन्त्री साहबलाई चाहिँ मेरो तर्फबाट दस तोपको सलाम छ। जुन चाहिँ उहाँले गर्नुभयो, राजनीति गर्नुभयो, काम गर्दैछ, त्यसलाई चाहिँ मेरो 10 तोपको सलाम छ। पक्का हो मन्त्री साहबलाई पनि म कर्मा दिछेन सिक्किमे हुँ। भविष्यमा तपाईँले यो खालको कदम उठाएकोमा तपाईँमाथि नेगेटिभ भएकोमा चाहिँ तपाईँलाई भन्नुहोस्, हमेसा कर्मा दिछेन आउँछु, हाम्रो टिम आउँछ, ज्यान दिन्छ। तपाईँहरू त्यस्तो राम्रो खालको सोच्ने, राम्रो काम गर्ने मान्छेलाई चाहिँ हमेसा म पनि जिन्दा छु भन्दै युडिएसटी मन्त्री साहब बोसा सरले जुन चाहिँ कदम गर्नुहुँदैछ त्यसलाई चाहिँ म सराहना गर्न चाहन्छु। किनभने व्यक्तिगतमा म अर्कै राजनीतिको ऊ भए तापनि अर्काले कुनै राजनीतिकमा अर्काले राम्रो काम गरेको भयो भनेपछि चाहिँ त्यसलाई सराहना गर्न चाहन्छु।
भात खायो अघि दिनु छैन कि आज खान के भन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ बोसा सरले जुन चाहिँ कदमहरू उठाएर चाहिँ उहाँले उहाँको कतिवटा सोसल मिडियामा आएको सायद त्यो फेक हुन सक्ला या हो होइन म जान्दिनँ, तर मैले चाहिँ विश्वास गरेर चाहिँ बोसा सरले जुन चाहिँ युडिएसटी मन्त्रीले जुन चाहिँ काम गर्नुभयो भयङ्कर राम्रो राम्रो सराहनीय काम गर्नुभएको छ।
मेरो त फ्याँकेको छ
यो होइन हामी अर्कै पार्टीको भए तापनि उहाँ अर्कै पार्टीको मन्त्री भए तापनि राम्रो काम गरेकोलाई चाहिँ म पनि पुरा समर्थन, चाहे त्यो पार्टीको कतिवटा निर्णयलाई तोडेर पनि उहाँलाई समर्थन म गर्न चाहन्छु। किनभने चाहिँ राम्रो काम गरेको छ। किनभने उहाँको द्वारा चाहिँ सोसल मिडियामा अब कतिवटा डिपार्टमेन्टले को अफसरहरूले पनि एक्सन लिएर धेरै होटेल बन्द भयो गर्यो, सबलेट के अरे लाइसेन्स सबलेटमा ऊ भयो गरेर चाहिँ बन्द गरेको देख्दाखेरि सायद फेरि आउँदो सिक्किमे उहाँले सोच्नु भएको छ सिक्किमेहरूलाई भोलिको दिनमा पुरा।
चाहिँ भविष्यमा चाहिँ सिक्किमे जुन जिन्दा रहोस् भनेर चाहिँ उहाँले सोच्नु भएको, सोच्ने खालको एउटा काम गर्नुभयो। त्यसलाई म व्यक्तिगत तर्फबाट उहाँलाई बिग अर्ग्यानिक सल्युट पनि दिन चाहन्छु। उहाँले जुन चाहिँ काम गर्नुभयो त्यसलाई फुल सपोर्ट। यदि त्यो काममा चाहिँ भोलि दिनमा के परेछ भने चाहिँ मन्त्री साहब भन्नुहोस्, म कर्मा दिछेन सिक्किमे चाहिँ तपाईँको फुल सपोर्टमा आउँछु र परेको खण्डमा पनि म तपाईँलाई चाहिँ फुल सपोर्ट, चाहे राजनीतिको क्षेत्रमा अर्कै भए तापनि तपाईँलाई परेकोमा, तपाईँको यो कदम उठाएकोमा चाहिँ म चाहिँ फुल सपोर्ट गर्छु भनेर चाहिँ म व्यक्तिगत तर्फबाट चाहिँ म गर्न चाहन्छु।
त्यो दुलाई दिनु पर्छ।
त्यस कारणले गर्दाखेरि म भोसा सर, युडिएसटीको मन्त्री साहबलाई चाहिँ मेरो तर्फबाट 10 तोपको सलाम छ। जुन चाहिँ उहाँले गर्नुभयो, राजनीति गर्नुभयो, काम गर्दैछ, त्यसलाई चाहिँ मेरो 10 तोपको सलाम छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ भोसा सरलाई चाहिँ बहुत बहुत धन्यवाद दिन चाहन्छु।
खाँदैन, छोडिदे।
भोसा सरले जुन चाहिँ कदम उठाउँदैछ पिँढीको लागि, भोलि सोच्दै सिक्किमेलाई कुन स्थितिमा जाँदैछ त्यसलाई निहालेर चाहिँ उहाँले अहिले कदम उठाउनु भएकोमा चाहिँ म साँच्चै नै साँच्चै नै साँच्चै नै म अर्ग्यानिक कर्मा दिछेन तर्क सिक्किमेको तर्फबाट भयङ्कर उहाँलाई धन्यवाद दिन चाहन्छु।
अहिले भात खाएन, आँसु खानु मान्दैन, ठगाएछ।
सायद यो काम मेरो पार्टीको कतिवटा मन्त्रीले, त्यति बेला भएको मन्त्रीले गर्नु सकेन, म त्यसलाई म स्वीकार्छु। तर भोसा सरले जुन चाहिँ काम गर्नुभयो आज उहाँ अर्कै अब रुलिङ पार्टीबाट उहाँ मन्त्री हुनुहुन्छ, उहाँले गर्नु हुँदैछ। त्यसलाई हामी फुल फ्लेजर सम्पूर्ण गाउँ बस्तीबाट पनि यो प्रश्न उठ्दैछ, सबले मन भन्न सकेको छैन, सबले मन्त्री सरको यो कदमलाई चाहिँ भयङ्कर मन परिरहेको छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
उके तेरो हात फ्याँक्ने कुरा चाहिँ ठिक छैन। अरू गर्छ नि तेरो कस्तो
मेरो चाहिँ आज चाहिँ म चाहिँ किन खुसी लाग्छ, भोसराज सरलाई, भोसा सरले पनि चिन्नुहुन्छ होला, आकुडिसी भनेर चाहिँ चिन्नुहुन्छ, कर्मा डिसी। तर तपाईँ जब चाहिँ एसकेएमको टिकट पाएर मन्त्री भन्नुभयो, तपाईँले जुन चाहिँ युडिएसटीको पदभार सम्हाल्नुभयो, तपाईँले जुन चाहिँ कदम उठाउँदैछ, पक्का तपाईँ पनि सिक्किम आमाको छोरा रहेछ भन्ने चाहिँ म साँच्चै नै व्यक्तिगत तर्फबाट तपाईँलाई दस्तो तोपको सलाम छ। तपाईँलाई यस्तै काम गर्नुहोस् न, चाहे रुलिङ होस् या अपोजिसन, सबले सपोर्ट गर्छ तपाईँहरूलाई, पक्का सपोर्ट गर्छ। त्यस कारणले गर्दा भोसा सरलाई चाहिँ म व्यक्तिगत तर्फबाट म सिक्किमेको तर्फबाट, वास्तवमा अब मैले हेर्नु पऱ्यो भने त फेरि मेरो एउटै मात्र छोरी छ, भोलि कोसँग बिहा गर्छ, म त मेरो सके इतिहास सक्दैछ। तरै पनि जुन चाहिँ मन्त्री साहबले जुन चाहिँ कदम उठाउन, अब कतिजनाले एउटा प्रश्न पनि उठाउँदैछ कि बेलुका आकु डिसीले लाइभ भिडियो बेलुका यति बेला गर्दाखेरि सबजना घरमा बसेको हुन्छ, सबैजना आफ्नो आफ्नो मोबाइल खेलाएर आएको हुन्छ। त्यस कारणले मैले लाइभ भिडियो मार्फतमा बोलेको मात्र हो। वास्तवमा आकु डिसी कतिजना भन्दा रहेछ कि आकु डिसीले सायद बियर खाएर बोल्यो भन्ने होइन। बियर खानु छ भने त के बोल्नु त, हुनु त मैले अलिकति सर्ट र उर लाएर हिँड्यो भने फेरि भन्ने एउटा कसैले कसैलाई लान्छना लाउने इच्छा छ भने त ए यो खालको सुट लाएर हिँड्यो भने साला यो केही छैन, यो ठुलो भएर हिँड्दैछ भने त्यो मान्छेहरूको जो कमेन्ट समेन्टसँग मसँग त जो के अरे त्योसँग लेना देना मान्छेको चाहिँ यस्तो खालको छ। व्यक्तिगतमा सब मानवताको लाई नलिएर चाहिँ आजकल व्यक्तिगतमा लिएर जाँदैछ। तर म चाहिँ व्यक्ति कतिजना प्रश्न उठायो, आकुडिसी चाहिँ 32 साल चाहिँ आकुडिसी चाहिँ एसडिएफमा किन बस्यो भने मेरो आफ्नो सिद्धान्त र उसमा गयो। अब यही सिद्धान्त चाहिँ मलाई किन मन पर्यो भने चाहिँ जस्तै बोसा सरले जुन चाहिँ कदम उठायो मन पर्यो, भयङ्कर मन पर्यो, मेरो मुटुमा टच भयो।
अनि बोसा सरलाई चाहिँ भविष्यमा कुनै खालको आँस आएकोमा चाहिँ कर्मा दिछेन सिक्किमेले चाहिँ हमेसा तपाईँलाई मन्त्री साहब तपाईँलाई हमेसा सपोर्ट गर्छ। त्यो दिन ज्यान दिनु पर्यो या के गर्नु पर्यो भने मन्त्री साहबलाई चाहिँ म चाहिँ तयार छु। किन तपाईँले सिक्किमेको लागि, आउँदो पिँढीको लागि आजको त्यो
कसो गरिदिनु
कसैले भन्छ नि भुइँचालोको अलिकति आएको जस्तो यो कुराहरू बुझेर चाहिँ भोलिको दिनमा सम्पूर्ण सिक्किमेलाई चाहिँ त्यो खालको खाल्टोमा नजाओस् भन्ने कदम चाहिँ तपाईँले मन्त्रीले उठाउनु भयो। एकदमै फेरि लास्ट अन्तिममा पनि 10 तोपको सलाम दिन चाहन्छु। अरू मन्त्री सन्त्रीलाई म दिन चाहदिनँ, तर बोसा सरलाई चाहिँ 10 तोपको सलाम दिन चाहन्छु। किन राम्रो काम गर्नुभयो, पक्का हो। मन्त्री साहबलाई पनि म कर्मा दिछेन सिक्किमे हुँ। भविष्यमा तपाईँले यो खालको कदम उठाएकोमा तपाईँमाथि नेगेटिभ भएकोमा चाहिँ तपाईँलाई भन्नुहोस्, हमेसा कर्मा दिछेन आउँछु, हाम्रो टिम आउँछ, ज्यान दिन्छ। तपाईँहरू त्यस्तो राम्रो खालको सोच्ने, राम्रो काम गर्ने मान्छेलाई चाहिँ हमेसा म पनि जिन्दा छु भन्दै मेरो लाइभ भिडियो यहीँ राख्न चाहन्छु। जतिजना जोड्नु भएको छ, जतिजना लाइभ भिडियो मेरो हेर्नुभयो, सम्पूर्ण सायद सिक्किमेको सोच भएर चाहिँ हेर्नुभयो होला।
खै ल्याइदियो यो हौडेको रहेछ, भात पनि खाँदैन।
धन्यवाद।